सिंह राशि हजुरहरूको 2083 सालको राशिफल सुन्नुहोस् है त। त्यस्तै मासिक राशिफल तथा महत्त्वपूर्ण ज्योतिषीय जानकारीहरूको लागि हामीलाई फलो पनि गर्नुहोला। अनि आफ्नो चिना हेराउन चाहनुहुन्छ, चिना बनाउन चाहनुहुन्छ, अब भविष्यमा के गर्दा राम्रो हुन्छ त भनेर जान्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला। हजुरहरूलाई 2083 सालमा सूर्य, मङ्गल, बृहस्पति, शनि, राहु, केतु लगायत सम्पूर्ण नवग्रहको गोचरको कारणले गर्दा आफ्नो क्षमता अनुसारको फल पाइने, के आफ्नो मेहनत अनुसारको फल पाइने, आफ्नो क्षमता अनुसारको काम भेटिने यस्तो योग बनेको छ हजुरहरूलाई। जीवन साथीको माध्यमबाट हजुरहरूलाई लाभ मिल्नेछ। कुनै काम गर्दै हुनुहुन्छ भने जीवन साथीको सल्लाह सुझावमा गर्नुहोला, जीवन साथीको माध्यमबाट गर्नुहोला। साथी सम्बन्ध तथा प्रेम सम्बन्धमा हजुरहरूको दूरी बढ्नेछ, अलिकति अबुझाइ हुनेछ कि साथी सम्बन्ध तथा प्रेम सम्बन्धमा एउटा भन्न खोजेको कुरो अर्को बुझिने यी कुराहरू हुन सक्छ। त्यही भएर हजुरहरू मौन बस्नुहोला है त। निर्णय क्षमता बढ्नेछ हजुरहरूको, बौद्धिक क्षमता बढ्नेछ, नयाँ नयाँ सृजनात्मक काममा हजुरहरूलाई मन जानेछ, नयाँ कुरा सिक्न मन जानेछ, नयाँ गरौँ न त भन्ने सोच आउनेछ हजुरहरूको है त। त्यस्तै जो जसले अरूलाई सिकाउने पेसा गर्नुहुन्छ नि, सिकाउने जस्तो अब इन्स्टिट्युट भयो, हजुर परामर्शदाता हुनुहुन्छ, टिचर हुनुहुन्छ, हजुरको अब कुनै केही अब ड्राइभिङ इन्स्टिट्युट छ, यो जति सिकाउने काम गर्नुहुन्छ हजुरहरू सबैलाई लाभको समय छ। सेयर कारोबार गर्नेको लागि समय राम्रो छ भन्न मिल्छ है त। अलिकति विचार चाहिँ गर्नुहोला, तर समय हजुरहरूलाई शुभ छ। पैसा आउने तर टिक्न गाह्रो हुने, ल अचम्मैको महिना छ है त। पैसा आउने टिक्न गाह्रो हुने, मनोरञ्जनमा बित्ने छ कि वर्ष, सरी माथि महिना भने मनोरञ्जनमा बित्ने वर्ष छ हजुरहरूलाई है त। त्यस्तै विद्यार्थीलाई चाहिँ पढाइ भन्दा खेल मनोरञ्जनमा अलिकति ध्यान बढी जाने भयो, त्यसले गर्दा पढाइमा रुचि घट्ने भयो, यो कुरामा सचेत रहनु होला है त। साथी सर्कलहरू हजुरको बढ्ने, नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट उठ्ने यो योग बनेको छ हजुरहरूको। साथी एकदमै बढेर जानेछ, नयाँ साथीसँग चिनजान हुने, नयाँ साथीसँग भेट हुने यी कुराहरू छन्। चोटपटकबाट भने हजुरहरू बच्नु होला। इज्जतमा दाग लाग्ने तथा समाजमा आरोप आउने हुन सक्छ, यो ख्याल गर्नु होला। आफ्नो इज्जतमा दाग लाग्न सक्छ, जोगाउनु होला है त। धार्मिक काममा रुचि बढ्ने छ हजुरहरूको, दान सहयोगमा रुचि बढ्ने, धार्मिक काममा रुचि बढ्ने छ हजुरहरूको है त। त्यस्तै नयाँ ठाउँमा यात्राको योग र यात्राको अवसर पनि मिल्नेछ हजुरहरूलाई। सामूहिक यात्राको योग अवसर छ। अझ विशेष गरी सामाजिक जुन समाजहरू, हजुरको समाजका धेरै व्यक्तिहरू सामूहिक रूपमा कतै जाने, घुम्न जाने यी योगहरू पनि बनेको छ है त। बिरामीहरूलाई औषधि फलफुल दान सहयोग गर्नु होला है त। बिरामीहरूलाई औषधि फलफुल हजुरले दान सहयोग गर्नुहोला। हस्पिटल जो जो पैसाको कारणले गर्दा औषधि समेत किन्न नसकेका व्यक्ति हुनुहुन्छ नि, गरिबीको कारणले गर्दा हो, त्यस्तो व्यक्तिलाई दान सहयोग गर्नुहुन्छ भने हजुरको ग्रह एकदमै राम्रो हुन्छ, भाग्य एकदमै राम्रो हुन्छ है त। त्यस्तै गोप्य शत्रु बढे पनि प्रतिस्पर्धामा हजुरको विजय हुनेछ। कानुनी कुनै मुद्दा मामिलाहरू थियो भने हजुरहरूको विजय हुनेछ। शत्रुले चाहिँ दुःख दिन खोज्नेछन्, तर प्रतिस्पर्धामा हजुरको विजय हुनेछ। अलिकति घरमा बस्न मन नलाग्ने, अलिकति बेचैनी बढ्ने यी कुराहरू हुन सक्छ हजुरलाई। अनि तेस्रो व्यक्तिको कारणले गर्दा पनि परिवारमा मतभेद हुने यी कुराहरू हुन सक्छ।